गुड मर्निङ साथीहरू सबैजनालाई गुड मर्निङ। म चाहिँ भर्खरै उठेको, यति बेला चाहिँ ठ्याक्कै 8 बज्यो मर्निङको। उठेर मुख धोएर अनि त्यसपछि धुपहरू गरेँ। त्यसपछि अब चाहिँ म ब्रेकफास्ट गर्न गइरहेको छु गाइज। हिजो मैले चाहिँ मकै र चामलको रोटी बनाएको छु, रोटी मतलब सेल बनाएको छु गाइज। अब म चाहिँ मकैको रोटी र चिया खाँदैछु। आउनुहोस् हजुरहरू पनि खानुहुन्छ भने सँगै बसेर खाम गाइज। म चाहिँ दुधको चिया चाहिँ खासै खाँदिनँ गाइज, होइन, मन पर्दैन, तर नि अब यो मकैको सेलसँग चाहिँ खानै पर्यो कि मिठो हुन्छ चिया। दुधको चिया म खासै खाँदिनँ। आज चाहिँ जाडोमा बिहान बिहानै तातो तातो चिया र सेलरोटी चाहिँ खत्रै मिठो हुने रहेछ गाइज। हजुरहरू पनि ट्राई गर्नु है, एकदमै मिठो हुन्छ मकै। लुगा हालेको मैले यहाँनिर। गाइज यो चाहिँ मेरो काम है, घर अवस्थाको काम हो। माटो धेरै थिएन, यसो ट्राई मात्रै गरेको, राम्रो भयो। अनि यो लसुनमा अन्डाको बोक्रा हाल्नुपर्छ भनेर चाहिँ हाम्रै साथीहरूले सिकाउनु भएको। सो गाइज एकदमै मौसम चिसो छ गाइज। यति बेला चाहिँ मैले लुगा मेसिनमा हालेको छु। चिसो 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 बिहान बिहान यस्तो रमाइलो छ गाइस। ल हेर्नुहोस्, तल कुकुर भुकिराखेको छ। आज सन्डे हो नि त, खासै चहल पहल छैन, गाडीको पनि खासै चहल पहल छैन। गाउँघरमा चिरिरिरिरि चरा कराउँछ नि, यता नि त्यस्तै रमाइलो छ गाइज, एकदमै रमाइलो। यो चाहिँ मेरो घरको फ्रन्ट साइडमा है। मर्निङमा यस्तो रमाइलो हुन्छ, पानी पर्छ, तुवालो लागिरहेछ आज चाहिँ। आकाश त्यस्तो धेरै क्लियर छैन, फाटोफुट्टो फाटोफुट्टो गाडी चलिरहेछ। यति बेला ठ्याक्कै 8 बज्यो है गाइज, मर्निङको 8 बज्यो। पोर्चुगलमा चाहिँ गाइज होइन एकदमै हावापानी राम्रो छ कि, नेपालको जस्तै हावापानी एकदमै नेपालसँग म्याच हुन्छ होइन, एकदमै राम्रो के बोट बिरुवाहरू, वन जङ्गल होइन, घर सँगसँगै यस्तो रमाइलो इन्भाइरोमेन्ट छ नि। मलाई चाहिँ ठ्याक्कै नेपालमा बसे जस्तो फिल हुन्छ है। सहरहरू धेरै ठुला ठुला छन्, तर मलाई चाहिँ यस्तै वन जङ्गल बोट बिरुवाहरू एकदमै एकान्त सुनसान ठाउँहरू मनपर्छ। यस्तो रमाइलो छ, हेर्न सक्नुहुन्छ हजुरहरूले है, एकदमै रमाइलो छ guys. Thank you so much watching for video guys. यिनी चाहिँ मेरो डियर खुर्सानी हो, डियर खुर्सानी फल्नलाई ट्राई गरिरहेछ बिचरा, फल्यो भने म हजुरहरूलाई पनि दिन्छु हस्। मेरो माइती गाउँको कोसेली हो नि त गाइज, माइती गाउँ। अब चाहिँ गाइज म 1 घन्टा जति मर्निङ वक गएर आउँछु बाहिरतिर। हजुरहरूले फुल भिडियो अन्तिमसम्म हेर्नुहोला अनि युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। Thank you so much guys, have a good day, happy Sunday. मर्निङमा कति रमाइलो हुन्छ कि गाइज। म चाहिँ यस्तो ठाउँमा आइसकेँ है, हजुरहरूलाई थाहा छ भने भन्न सक्नुहुन्छ है त। म चाहिँ यस्तो ठाउँमा आइसकेँ, एकदमै रमाइलो छ। बिहान बिहानै रोडहरू नि एकदमै खाली। त्यो घटना घटेदेखि चाहिँ एक्लै हिँड्न पनि कस्तो डर लाग्छ कि, मनमा चिसो हुन्छ ला केही पो भइहाल्ने हो कि होइन, केही भइहाल्यो भने के गर्छु होला म जस्तो लाग्छ कि। पहिलाको जस्तो चाहिँ छैन, एकदमै मनमा डर चाहिँ हुने रहेछ। यताउता हेर्न मन लाग्छ, अगाडि पछाडि हेर्न मन लाग्छ। गाइस म चाहिँ 10 मिनट 15 मिनट हिँडिसकेँ लगभग, कहाँसम्म पुग्छु अब हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै मर्निङ वाक गरिरहेको छु। यति बेला ठ्याक्कै 8:30 भयो है। सर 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 हिँड्ने हो, अलिकति घर बसेपछि त अलिकति ज्यान बनाउनु पऱ्यो नि त साथीहरू होइन र। मोटी भइसक्यो, खाने सुत्ने खाने सुत्ने भयो काम पनि।
Hello everyone, good morning and welcome back again नानु थामीको अफिसियल युट्युब च्यानलमा यानि कि न्यू भ्लगमा, न्यू भिडियोमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। गाइज, आज पनि धेरै दिनको अन्तरालपछि हजुरहरूमाझ एउटा नयाँ भिडियो यानि कि नयाँ भ्लगको साथमा यहाँहरूमाझ उपस्थित भएको छु। कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै, के छ हजुरहरूको खबर? सन्चै आराममै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। घाउहरू रिकभर हुँदैछ। म चाहिँ जबमा लागेको छैन, थेरापी गरिराखेको छु। मेरो चाहिँ यस्तो छ, अब स्वास्थ्य जतिको ठुलो कुरो लाइफमा केही पनि हुँदैन होइन। त्यही भएको हिसाबले म चाहिँ काममा जोइन भएको छैन। यहाँहरू सबैलाई thank you so much, यहाँहरूको ब्लेसिङ, माया, साथ सपोर्टको लागि। भिडियो हेर्दै गर्नुहोला है त। यो सोरुमदेखि उता चाहिँ जान्न कि गाइज, अब मलाई डर लाग्छ है एक्लै, अब जान्न। म फेरि ब्याक गरेँ, अब म फेरि घर नै फर्केँ गाइज। हिजोतिर चाहिँ मेरो बहिनी थियो गाइज होइन, मलाई समय बिताउनु त्यस्तो टाइम नै लाग्थेन। अब चाहिँ मलाई एकदमै गाह्रो हुन्छ। अब यत्तिकै हिँड्दै डुल्दै बिहान बिहानै उठ्दै मर्निङ वक जाँदै अब यसरी नै बिताउनु पर्ला। म चाहिँ किन पनि मर्निङ वक आएको भने साथीहरू होइन, म चाहिँ एक्लै पब्लिकमा हिँड्न सक्दिरहेछु कि सक्दिरहन्छु भनेर ट्राई गर्न आएको, तर एक किसिमको डर चाहिँ मनमा भइराख्दो रहेछ। अगाडि पछाडि मलाई कसैले वाच गरिरहेछ कि, मेरो मोबाइल चाहिँ खोसिदिने हो कि, अथवा म माथि केही आक्रमण हुने हो कि, दुर्व्यवहारहरू हुने हो कि पहिला जस्तै, त्यस्तो खालको डर चाहिँ भइराख्दो रहेछ। अनि म चाहिँ अगाडि पछाडि हेरिरहेको छु। अनि त्यस्तो मान्छेहरू भयो भने पनि मलाई एकदमै डर हुन्छ क्या, अलिकति हुन्छ नि त्यस्तो टाइपको मान्छेहरू देख्यो भने ला कस्तो मन नै चिसो हुन्छ क्या साथीहरू। त्यो डर चाहिँ मेरो हराएकै छैन। त्यही भएर पनि म अलिअलि अलिअलि अब हिँड्नुपर्छ भन्ने हिसाबले चाहिँ ट्राई गरिरहेको छु। साथीहरू, म चाहिँ फाइनल्ली मर्निङ वाक गएर घरमा आइपुगेँ। अघि चाहिँ एकदमै चिसो चिसो थियो होइन, घर बस्दा चाहिँ एकदमै चिसो, तर घुमेर आएपछि चाहिँ एकदमै गर्मी, हिँड्दाखेरि चाहिँ एकदमै पसिनै पसिना हो कि। टक्क लाएर साग बनाउन लागेको गाइस होइन। यहाँ चाहिँ मासु भन्दाखेरि साग एकदमै महँगो छ पोर्चुगलमा। यो चाहिँ नेपालमा पाइने पालक भन्छ, पालुङ्गो भन्छ, पालुङ्गो चम्सुर भन्छ। चम्सुर चाहिँ खासै मैले देखेको छैन मार्केटमा, पालक चाहिँ देखेको छु है। यस्तो हिजो अस्तितिर पनि ल्याएर खाएको, अनि पल्केछु कि म त, अनि झिलिक्क लाएर बनाउन लागेको। यो कतिको साग भने यो लगभग 1 युरो 80को, एक मुठा 1 युरो 80, यसको 1.75 भनेपछि 1 युरो र 2 युरो, 75 र 80ले कति हिसाब गर्नु त? अहिले कति छ भने 164 छ नेपालको, नेपालको 164 छ पैसाको रेट गाइज। यति महँगो छ साग पोर्चुगलमा। नेपालमा भए गाउँघरमा त साग यत्तिकै पनि दिइन्छ अरूलाई होइन, आउनेहरूलाई यत्तिकै दिन्छ, कसैले वास्तै गर्दैन सागसब्जीको तरकारीको, इस्कुसको वास्तै गर्दैन। यहाँ इस्कुस 3 युरो, 3 युरो 50 समथिङ छ किलो। तरकारी जस्तै महँगो छ गाइज पोर्चुगलमा, मासु सस्तो तरकारी महँगो। कलिलो छ यहाँको साग। मलाई चाहिँ फेरि साग भएपछि केही चाहिन्न कि, मासु चाहिन्न, अचार बिचार पनि चाहिन्न, दाल र साग भएपछि इनफ जिन्दगीमा। यस्तो कलिलो छ कि फेरि, कलिलो कलिलो टक्क लगाएर किरा चाहिँ हुँदैन है फेरि। फाइनल्ली साथीहरू, मेरो चाहिँ मकैको ढिँडो र पालुङ्गोको साग रेडी भएको छ। अब टेस्ट गरौँ है त, कस्तो भयो। वाउ, धेरै मिठो, धेरै टेस्ट भएको छ साथीहरू, होइन। म चाहिँ एकदमै गाउँमा हुर्केको मान्छे, अनि मलाई चाहिँ एकदमै अर्ग्यानिक खानाहरू एकदमै मनपर्छ। यो चाहिँ डल्ले खुर्सानी यति मिठो टेस्ट छ, आफ्नै बारीमा फलेको, होइन। मेरो स्वयं साथीहरूले चाहिँ कसरी मनपर्छ ढिँडो भन्नुहुन्छ। म चाहिँ एकदमै ढिँडो लभर, होइन। सागहरू, दहीहरू, माछा मासु भयो भने चाहिँ मलाई चाहिँ एकदमै ढिँडो खान मनपर्छ। ढिँडो चाहिँ एकदमै मेरो बेस्ट हो, किनभने ढिँडो चाहिँ अब कार्बोहाइड्रेट होइन नि त, प्रोटिन हो। ढिँडो, मकैको ढिँडोमा प्रोटिन पाउँछ, त्यही भएको भएर ढिँडो खानु स्वास्थ्यको लागि पनि एकदमै एकदमै फाइदा हुन्छ, होइन। हाम्रो राष्ट्रिय खाना पनि ढिँडो र गुन्द्रुक हो साथीहरू, त्यही भएको भएर मलाई चाहिँ एकदमै मनपर्छ। हजुरहरू पनि जाडोमा जाँगर चलाउनुहोस्, बनाएर खानुहोस्। आजभोलि चाहिँ म काम गर्दिनँ, घरमै छु, त्यही भएर परिकार परिकारको खानेकुराहरू बनाएर खान्छु। अलिकति पिरो भएको थियो।
I hope हजुरहरूले मेरो भ्लग अन्तिमसम्म हेर्नुभयो होला। अब हामी नेक्स्ट भिडियोमा, नेक्स्ट भ्लगमा छिटै भेट्नेछौँ। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो केयर गर्नुहोस्, चिसो।